मात्र सत्ता प्राप्ति होइन। आज म नागरिक हुँदा नि सत्तासीन छु जस्तो लाग्छ मलाई, किनकि म काममा छु। तर मैले यो कामलाई कतिपय समस्या छन्, मैले उनीहरूको जन्मदर्ता गराउँदा, नागरिकता गराउँदा, उनीहरूलाई नागरिक बनाउँदा खेपेका हैरानीहरू, खेपेका दुःखहरू, खेपेका समस्याहरूलाई कानुन निर्माण गर्ने ठाउँमा आफ्नै प्रतित्व गर्छु। मैले त्यसको बाधा फुकाउने कुरामा म कटिबद्ध प्रतिबद्ध भएर लाग्छु, किनकि मेरो 35-36 वर्षको यस क्षेत्रको अनुभव छ। राजनीतिक चेत बुझेर अगाडि बढेको छु। त्यसैले गर्दा राजनीतिक संस्कारसँग म परिचित छु, विचारसँग म परिचित छु। त्यसलाई अगाडि बढाउने कुरामा मेरो प्रतित्वले सहायता गर्छ। यहाँको भौगोलिक विकटता, किनकि यो 2 नम्बर क्षेत्रभित्र 28वटा वार्डहरूमध्ये 10वटा वार्ड भरतपुर महानगरपालिका क्षेत्रभित्रका छन् भने इच्छाकामनाका र कालिकाका गरी 18वटा वार्डभित्र भौगोलिक अवस्थिति कठिन अवस्थितिमा विपन्न बस्तीहरू छन्। भौगोलिक हिसाबले त्यहाँ बाटो, बिजुली, खानेपानी, शिक्षा यी हामी कुरा गर्छौँ, पुगेको छैन। त्यसले त्यो पुर्याउनको लागि विकास आवश्यकता छ, बाटो आवश्यकता छ, त्यसपछि त्यहाँको बिजुली आवश्यकता छ, खानेपानी आवश्यकता छ। एउटा मान्छेले, एउटा नागरिकले न्यूनतम पाउनुपर्ने आधारभूत आवश्यकता पुरा गर्न आवश्यकता छ। त्यसका लागि असल जनप्रतिनिधि हामीले छान्न आवश्यकता छ। म कानुन निर्माण गर्ने ठाउँमा पुग्ने प्रयत्नले अभिलाषाका साथ।